हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहले जनताको नाममा सम्बोधन गरेपछि अहिले सुनसरी सिराहाको अवस्था सामान्य भइरहेको छ। त्यसैगरी गृहमन्त्री सुदन गुरुङले पनि घटनास्थलमै गएर मृतक परिवारबीच सहमति पनि गरेको छ। अब घटना थप ठुलो नहुने भन्ने बुझिएको छ। यो सुनसरीको घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? यो देशव्यापी हुन सक्ने सम्भावना पनि भनिरहेका छन् कसैले, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा अब यो जुन धार्मिक आस्थामाथिको प्रहार भन्दै जुन विभिन्न ठाउँमा चाहिँ टीका टिप्पणी र विवादित भाषा भन्दा पनि अब यसलाई हामी सयौँदेखि सदियौँदेखि चाहिँ हामी मिलेर बसिरहेका थियौँ, मिलेर बसिरहेका छौँ। यस्ता चिजहरूलाई रोक्नको लागि र निरुत्साहित गर्नको लागि पक्कै पनि हामीले चाहिँ सद्भावको सन्देशभन्दा अरू विकल्प हुँदैन। त्यहाँ कोबाट गल्ती भयो, कोबाट चाहिँ को दोषी छ भनेर भन्नुभन्दा पनि यसलाई बेलैदेखि जगैदेखि समस्या समाधान गर्नको लागि चाहिँ सक्रिय भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो हिजो बालेन शाहले पनि एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि त्यहाँ अलिक कम भयो भन्ने कुरा पनि आएको छ। सामाजिक सद्भाव हामीले कायम राख्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो, यो कस्तो लाग्यो तपाईँलाई?
एउटा पक्कै पनि देशको प्रधानमन्त्रीले एउटा जिम्मेवार ढङ्गबाट आफ्नो स्ट्याटस मार्फत चाहिँ सद्भावको लागि चाहिँ सन्देश जारी गर्नुभएको छ। यो साह्रै नै महत्त्वपूर्ण कुरा हो। सँगसँगै त्योभन्दा पनि हामीले हिजो सदियौँदेखि पुस्तौँ पुस्ता हामी रमाएर मिलेर बसेको ठाउँमा अहिले जहाँ जात जाति धर्म वर्ण र लिङ्गका विषयमा विवादास्पद तर्कहरू सिर्जना हुनु, उठ्नु उठाउनु र यसलाई चाहिँ प्रोत्साहन दिनु त्यो न्यायोचित होइन र यसलाई रोक्नको लागि हदैसम्मको सरकारले चाहिँ एउटा सद्भाव अभियानै चलाउनु पर्छ र यस्ता कुराहरूलाई चाहिँ भित्रदेखि नै तुस नरहने गरी निरुत्साहित गर्नको लागि पनि पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यहाँको आन्दोलनलाई अहिले ड्रोनबाट प्रत्यक्ष रूपमा प्रधानमन्त्री कार्यालयमै बालेनले निहालिरहेका छन् भन्ने कुरा पनि बाहिर आएको छ।
यो हुनसक्छ। एउटा कुरो चाहिँ के हो भने अहिले आधुनिक समय छ।
हो।
आधुनिक समयमा आधुनिक समाज जुन हामी परिवर्तित समाजलाई चाहिँ नि अँगालिरहेका छौँ, हरेक कुरालाई चाहिँ नजिकबाट निहाल्ने जुन एउटा सोचसहित सरकार लाग्नु त्यो सकारात्मक कुरो पनि हो र राम्रो पक्ष पनि हो।
जस्तो सर्वदलीय बैठक राख्दाखेरि प्रधानमन्त्री गृहमन्त्रीकै उपस्थित नहुनु कस्तो लाग्यो यो निर्णय तपाईँलाई?
यस्तो हो नि, दलीय बैठक हो नि त त्यो। दलीय बैठकमा प्रधानमन्त्री किन जानु भएन, गृहमन्त्री किन गएनन्, सरकारको किन प्रतिनिधित्व भएन, सरकारको प्रतिनिधित्व हुनुपर्छ कि पर्दैन भन्ने कुरो हुँदैन। पक्कै पनि मलाई लाग्दैन। सर्वदलीय बैठक भनेको सबै दलको नेतृत्वमा हुने बैठक हो। त्यसको जिम्मेवार पर्सन भनेको पार्टीले पठाएर खटाएको पात्र हो।
त्यसो भए पार्टी सभापति हो।
कसैले सभापति पठाउँछ सभापति, कसैले महामन्त्री पठाउँछ महामन्त्री, कसैले सदस्य पठाउँछ सदस्य। कस्तो पठाउँदाखेरि त्यो बैठकको नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउन सक्छ त्यो हो।
जस्तो अब त्यो सर्वदलीय बैठक सकिए लगत्तै राष्ट्रसभा सभापति रवि लामिछानेलाई पत्रकारहरूले सोधेका थिए र उहाँले के भन्नुभएको थियो भने प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो काम गरिराख्नु भएको छ, अहिले सरकार कुरा गर्ने समय होइन भन्ने कुरा गर्नुभएको थियो। यो त सही हो कि कस्तो भन्न खोज्नु हो?
एउटा पटक पटक हामीले चाहिँ सामाजिक सञ्जालमा र बजारमा जे देख्छौँ नि त्यो चाहिँ फरक ढङ्गले गइरहेको छ। रासपाका नेता जो पार्टी सभापति रवि लामिछाने सरकारको पक्षमा खुलेर समर्थन गरिरहनु भएको छ।
हो।
बालेन शाह आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, जो सरकारको प्रतिनिधित्व गर्दै जनतालाई न्याय दिनको लागि सक्रिय भूमिका खेलिरहनु भएको छ। गृहमन्त्रीले जुन भूमिका निर्वाह गर्दै जनतासँग जोडिनेदेखि हरेक समस्याको समाधानका लागि वैकल्पिक विकल्पसहित अगाडि बढ्नु भएको कुराहरू धेरै कुरा गोप्य सूचनाबाट पनि पाएका छौँ हामीले र जो बजारमा देख्न पनि पाएका छौँ।
तर यहाँ के भनिन्छ भने न सभापतिको र चाहिँ वरिष्ठ नेताको चाहिँ समन्वयकारी भूमिका छ, न गृहमन्त्रीको र चाहिँ सभापतिको चाहिँ उपस्थिति र चाहिँ भेटघाट छ, समन्वय छ। उहाँहरू त सबै कुरा अब त लतालिङ्ग भइसक्यो, भत्ताभुङ्ग, सबै भत्ताभुङ्ग भइसक्यो भने त तपाईँहरूले खोजेको चिट्ठा परिगयो नि।
हो
नखोलिकन पर्ने चिट्ठा होइन त्यो, खोलेर पर्ने हुन्छ नि एउटा, यो चाहिँ नखोलिकन पर्ने के।
हो
अब रासपा फुट्नु भनेको जसलाई स्वार्थ पुरा गर्नु थियो उसको लागि त चिट्ठा खुल्यो नि, त्यतातिर गइदिएको भए भइहाल्थ्यो नि। तर के भने उहाँहरू मिडिया ट्रायल गर्नुहुन्छ, मिडियामा जे जे भन्दा आनन्द आउँछ त्यही भन्नुहुन्छ। तर वास्तवमै रासपाको सिङ्गो टिम देश र जनतालाई न्याय दिनको लागि आमूल परिवर्तनको खाका तयार गर्दै विधिको शासन, कानुनी राजका लागि कानुनका दस्तावेजहरू आएको आइछन्, तयार भएका भइछन्।
हो।
अझ सुझाव र सल्लाह मागिएको छ, के छ तपाईँहरूले दिनुपर्ने, तपाईँहरूको के यो चाहिँ कुरा भइदिए हुन्थ्यो देश र जनताका लागि भन्ने कुराहरू सुझाव सङ्कलन गर्दै हुनुहुन्छ कि दिनुहोस् है भनेर माग्दै हुनुहुन्छ। हामी त्यतातिर दिँदैनौँ, हामी विरोध गर्छौँ। के भने किन चाहियो कानुन, भएकै कानुन बढी भइरहेछ, कार्यान्वयन भएका छैनन् भनेर। कानुन कहिलेको छ थाहा छ? जङ्गबहादुरको। कानुन कसको छ थाहा छ? मल्लकालीन। त्यो बेलाको कानुन, यो बेलाको समय, आमूल परिवर्तनको समाज, अहिले चाहिँ 21औं शताब्दीको कुरा गर्ने, 19 2000 लगाएर कानुन कार्यान्वयन गर्ने, 2032 कानुन लगाएर कानुन कार्यान्वयन गर्ने भनेपछि कानुन कहिलेको छ? कम्तीमा पनि ए अहिले यो कानुनले यो बाटो अवलम्बन गर्न सक्छ भन्ने खालको हुनु पर्दैन। त्यो बेला यो अवस्था थियो कि थिएन? यसरी चाहिँ साइबर चल्थ्यो कि चल्दैन थियो? यसरी चाहिँ जुन साइबर क्राइम हुन्थ्यो कि हुँदैन थियो? कानुन चाहिँ कहिलेको लाउने हो त? 2032को।
त्यसो भए नयाँ कानुनहरू बनाउनु पर्छ।
बस नयाँ कानुन बन्दैछ, कार्यान्वयन हुँदैछ, त्यसका लागि सुझाव र सल्लाह सङ्कलन गर्दैछ कानुन मन्त्रालयले। गृह मन्त्रालय आफै फिल्डमा दौडिएको छ,
हो,
किनकि हिजोको जस्तो यहाँ बसेर निर्देशन दिएर पुग्ने भइदिएका भए, आमूल परिवर्तन हुन सक्ने सम्भावित भइदिए अवस्था भइदिएको भए, बिचौलियाको राज नचलिदिएको भए न त यो अवस्था आउँथ्यो, न त यो व्यवस्थालाई चाहिँ नि धक्का पुग्थ्यो। अब राम्रो गर्न लागे यसलाई साथ र सहयोग दिनुपर्छ भन्नुको सट्टा बिहान जुरुक्क उठेर फेसबुकमा एउटा स्ट्याटस लेखिदियो अनि दिनभरि त्यसका कति कमेन्ट आउँछन् त्यसलाई आधार बनाएर बेलुका सुत्ने बेलामा फेरि रासपालाई एकचोटि गाली गरेर सुत्ने। त्यो प्रचलनको अन्त्य यसरी हुन्छ जब रासपाको नेतृत्वको सरकार, रासपाका सरकार र सांसदहरूले देश र जनतालाई दिएको न्याय, त्यसबाट चाहिँ उनीहरूको बक्ती बन्द हुन सुरु हुन्छ अनि बल्ल सुशासनका कुराहरूतिर तर्फ ध्यान जान्छ।
यो सरकार सुशासनतर्फ जान्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन, यो सरकार त सुशासनमा जान्छ भन्ने कुरोमा त म त सुरुदेखि ढुक्क छु नि। यस कारणले कि युवा जोस, युवा जाँगर, परिवर्तनको सोच, त्यसैमा ढुक्क छ नि। परिवर्तन भनेकै के हो? हिजोको अवस्थालाई चेन्ज होइन, हिजोको अवस्थालाई परिवर्तन गर्न खोजिएको होइन, हिजोको विकृति विसङ्गतिको विरुद्ध हो नि हाम्रो आवाज।
हो हो।
सरकारले राम्रो काम गर्दा हाम्रो जहिले पनि समर्थन छ, नराम्रो काम गर्दा हाम्रो जहिले पनि खबरदारी छ। तर अहिले सरकारले राम्रो काम गरेको छ, त्यस कारणले पनि सरकारलाई साथ र सहयोग हुनुपर्छ।
अब यो सरकारले राज संस्था ल्याउनुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। राज संस्थालाई अभिभावकका रूपमा पुनर्स्थापना गर्नका लागि साई युवा शक्ति नेपालले त डिजिटल हस्ताक्षर सङ्कलन गरिरहेको छ, तपाईँ के भन्नुहुन्छ?
एउटा मैले राजा ल्याउनु पर्छ भन्ने सवालमा र राजा ल्याउने विषयमा चाहिँ के हो भने गणतान्त्रिक संविधान 2072लाई कार्यान्वयन गर्दै अगाडि बढेको यो सरकारसँग त्यो अधिकार छैन जो फुत्त चाहेर सबै कुरा गर्न सक्छ। केही बुँदाहरू त्यस्ता छन् जो चाहेर पनि संशोधन हुँदैनन्, त्यसलाई चाहिँ अध्यादेशबाट कार्यान्वयन गर्न सक्दैन।
गर्न
त्यो बाहेक यो सरकारले चाहेर गर्न सक्ने थुप्रै कुरा छन्, गर्न सक्छ। गर्ने सवालमा सरकारलाई साथ र सहयोग पनि मिल्छ भन्ने मलाई लाग्छ।
त्यसो भए राज संस्था ल्याउँदैन?
अब रह्यो राजा ल्याउने सवाल र राजा आउने सवालमा राजा पनि मलाई लाग्दैन फुत्तै रासपाले ल्याएर राखिदिने बित्तिकै दौडेर आइहाल्नुहुन्छ। रासपा पनि त्यो चाहँदैन, मैले ल्याएर राखिदिइसकेपछि राजाको राज संस्था फेरि सदियौँसम्म रहिरहोस् कि तुरुन्त मैले छोड्दा राजाले पनि छोड्नुपर्ने दिन नआओस्, रासपा पनि त्यो चाहँदैन। अहिलेको अवस्था पर्ख र हेर, गरेको कामको जस नदिने बेलामा अर्काले बिगारेको ठाउँ बनाउन नसक्ने अवस्थामा राज संस्था ल्याएर राखिदिने हो भने नि अहिले बाहिर बसेर उचाल्दै गर्नेहरूको त फेरि भिड लाग्छ।
भिड लाग्छ।
त्यसले के गर्छ त भन्दा न बजे बाँस न रहे बाँसुरी भने जस्तो, बाँस पनि रहेन बाँसुरी पनि बजेन भने के हुन्छ? रासपा पनि सङ्कटमा, राज संस्था पनि सङ्कटमा हुन्छ नि त।
अहिले धेरैले के बुझेका छन् भने बालेन शाह पनि राजालाई राम्रै मान्छे राम्रो मान्ने मान्छे र बालेन शाहका बुवा पनि पहिला राजालाई राम्रो मान्ने मान्छे भन्ने कुरा पनि बुझिएको छ। त्यही भएर बालेन शाहले त्यो ल्याउन खोजिरहेका छन् भन्ने कुरा बाहिर आइरहेको छ।
होइन, बालेन शाहले राजा ल्याउने विषय र बालेन शाहले राजालाई मान्ने विषय एउटा पाटो रही, समग्र कानुनले दिने कुरा र राज संस्था जीवन्त फेरि जोगाउने कुरा हो के ल्याएर। राजा पोखराबाट आउनुभयो, एयरपोर्टमा स्वागत गर्न गइयो, राजा आउँदै हुनुहुन्छ अनि त्यस कारणले स्वागत गर्न गएको भनेर चाहिँ विज्ञापन गरियो। बाटाभरि ढोलक बजाउँदै नाच्दै र चाहिँ अबिर जात्रा गर्दै राजा त आउनुभयो, हिजोकै शीतल निवासमा निर्मल निवासमा बस्न जानुभयो। त्यो अवस्थाको फेरि विज्ञापन गर्नुभन्दा साँच्चै नै राज संस्था ल्याउने इच्छा सबैलाई भएको भए आउँदै गरेको चुनाव, स्थानीय चुनाव र प्रदेश चुनावमा एउटा ढ्वाङ किन नराख्ने, राज संस्था हिन्दू राष्ट्रको विषय जोडेर त्यहाँ एउटा जनमत सङ्ग्रह गरिदिए हुँदैन? जनताले मत दिन्छन्, राजा बस्नुहुन्छ, जनताले स्वीकार्छन्, राजा बस्नुहुन्छ। मेरो त राज संस्थाको बारेमा, राज संस्थाको विषयमा पटक पटक एउटै आवाज छ, हजार राजा भन्दा एक राजा ठिक पक्कै हो।
हो।
नवराजाले देश बर्बाद बनाए, त्यस कारणले नवराजालाई मान्नु पर्दा हजार मान्नुपर्छ, एउटै राजा मान्न तयार हुनुपर्छ जनता। र अभिभावकको कुरा, जो अब अभिभावकीय भूमिका निर्वाह गर्नको लागि आज जुन खालको विकृति विसङ्गति र यो अवस्था आउँदै गर्दा सत्ता छोडेर भाग्नेहरू, आफू बसेको स्थान छोडेर बेपत्ता हुनेहरू, जसलाई देशको माया थियो भने मर्थे त्यहीँ, किन भाग्थे? राजा त यहीँ बसे, सुरक्षा यहीँ लिए होलान्, सुरक्षा यहीँ दिए होलान्। यत्रो दरबार हत्या हुँदाखेरि पलायन नभएका राजा, यत्रो चाहिँ 10 वर्षीय जनयुद्ध हुँदाखेरि नभागेका राजा, सम्झौता गरेर राजाले फर्काइदिएकै जुन संसद पद, त्यो पदले निलम्बनमा परेका राजालाई सदाको लागि अन्त्य गर्नको लागि लागि पर्ने काङ्ग्रेस एमाले माओवादी अहिले बेला बेलामा आफ्नो डम्फु बजाउँदै अवसरको खोजी गर्दै कहिले राज संस्थावादी, कहिले हिन्दू राष्ट्रवादी, कहिले राजावादी, कहिले राजाका पछाडि लाग्नेवादी बनेर हिँड्दै गर्छन्। सदाबार हिन्दू राष्ट्र र राज संस्थाको विषयमा दुईटा आवाज एउटै छ। विश्वमा एउटा मात्रै नमुना हिन्दू राष्ट्र नेपाल। सनातन हिन्दू राष्ट्र नेपाल रह्यो भने, भयो भने यहाँ के इस्लाम राज्य छैन, यहाँ के क्रिस्चियन राज्य छैन? सबै हुनुहुने नेपालमा विश्वको एउटा जुन धार्मिक मुलुक हिन्दू राष्ट्र नेपाल हुनु नहुने। त्यस कारणले राजा र हिन्दू राज्यको विषयमा बहस गर्दै गर्दा साँच्चै नै तिमी राजावादीहरू एक ढिक्का भएनौ भने राजा पनि आउँदैनन्, तिमीहरूले गाउन पनि छोड्दैनौ।
अब अहिले
राजावादीहरू राज संस्थावादी बन, सबै एक ठाउँमा एक ढिक्का बन, जनमत सङ्ग्रह नै सबैभन्दा बुद्धिमानी हुन्छ। सबैले सर्वसम्मतबाट चाहिँ मत दिएर राजालाई चाहिँ नि फेरि राख्न सकिन्छ त?
जनमत सङ्ग्रह हुनु पर्यो।
त्यो त सबैभन्दा बुद्धिमानी विकल्प हो भन्ने मलाई लाग्छ, किनकि यसमा हिंसा पनि छैन, विद्रोह पनि छैन। जहाँ विद्रोह नै हुँदैन त्यहाँ शान्ति हुन्छ कि, जहाँ हिंसै छैन त्यो त शान्ति त्यसै भइगयो।
हो।
ती दुइटैका विकल्प के हो त भन्दा जनमत सङ्ग्रह। सबैले नस्वीकारे के भयो त? राजा अहिले जसरी बस्नुभएको छ, पूर्व राजा भएर बस्नुभएको छ। यदि जनताले स्वीकारे भने फेरि वर्तमान राजा भएर बस्नुहुन्छ।
हो।
मैले संविधानलाई कोड गरेर बोलिरहेको छु है, यो पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ हुँदैन म खोज्दिनँ। यसका धेरै पाटा छन्, धेरै आँगा छन्, धेरै किसिमका बहस हुन्छन्, तर पनि स्पष्ट मेरो विचार र मेरो बुझाइ चाहिँ के हो भने बहस गर्दाखेरि जताबाट बहस गरे पनि हुन्छ, तर कार्यान्वयन गर्दाखेरि चाहिँ पक्कै पनि जिरोबाट सुरु हुनुपर्छ।
हो। त्यसो भए जनमत सङ्ग्रह भयो भने राजा आउने सम्भावना छ।
राजालाई एकदमै राजालाई जीवन्त बचाउने हो भने जनमत सङ्ग्रह
अब अहिले राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउनुपर्छ भन्ने कुरा त्यही भएर उठिरहेछ।
एकदमै। राष्ट्रपति हामीले 3-4 त खाइसक्यौँ, 3-4 5वटालाई सेवा सुविधा दिनु र उपराष्ट्रपति 3-4 5वटालाई सेवा सुविधा दिनु र एउटा राजालाई सेवा सुविधा दिनु कति फरक छ?
हो।
राजाले कति चाहिँ बढी लग्यो होला नि त? त्यो सेवा सुविधा कटौती गरिदिउँ न, हिजो के कति लगे नभनौँ न, राजालाई योभन्दा दिन सकिँदैन भनौँ, तर अभिभावक बनाउँ कि।
यदि राजा आएमा हामीले कसलाई मान्ने, ज्ञानेन्द्र शाहलाई मान्ने अथवा हृदयेन्द्र शाहलाई मान्ने?
अब यो चाहिँ एउटा जेन्जी पुस्ता, युवा पुस्ता, साँच्चै नै हामीले कसैलाई मर्न दिनु हुँदैन, कसैलाई मार्न दिनु हुँदैन, विधि र विधान पद्धतिलाई टेक्नुपर्छ जहिले पनि। हामीले एउटा संस्थाको सम्मान गरेको हो, व्यक्तिको होइन। त्यस कारणले अहिले हुनुभएका पूर्व राजाको वंश मात्र मैले कोड गर्दै के भन्छु भने राज संस्थाको विषय राज संस्था जन्मिँदै गर्दा अथवा जन्माउँदै गर्दा र जोगाउँदै गर्दा, जो निष्क्रिय भएकालाई सक्रिय गराउँदै गर्दा, कसैले कसैको गर्दनमा बन्दुक तेर्स्याएर कसैको टाउको ताक्यो भनेर मैले पनि त्यो सही हो भनेर तर्क दिनु हुँदैन। राज संस्थाको विषयमा बहस गर्दा राजा चाहिएको हो, बाउ चाहिए, छोरो चाहिए, नाति चाहिए भन्ने विषय चाहिँ नि बहस होइन। त्यो समय सापेक्ष समयले ल्याउने कुरा हो।
त्यसो जनताले जो ल्याउन खोज्छ त्यही हुन्छ।
हजुर, एकदमै
अहिले रासोपामा उपसभापति पदको चर्चा गृहमन्त्रीलाई दिने भन्ने कुरा आइरहेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हजुर। अब रासपाभित्रको पार्टी सङ्गठनको कुरा, रासपाभित्रको चाहिँ एउटा जिम्मेवारी बाँडफाँडको कुरा र चाहिँ एउटा कर्तव्य निर्वाह सँगसँगै कर्मभूमिको कुरा पनि हो। भोलि भावी दिनमा नेतृत्व चयन हुँदै नेतृत्व चलाउने सवालमा नेता रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, सुदन गुरुङको ठाउँ खोइ अहिले गृहमन्त्री त हो नि।
हो,
यो रासपामा रवि र बालेनलाई एक ठाउँमा ल्याउने अग्रणी भूमिकाका एक पात्र त हुन् नि त।
हुन्, सुदन गुरुङ हुन्।
त्यस कारणले सुदन गुरुङलाई पार्टीले कुन सम्मान गर्नुपर्छ, कुन स्थान दिनुपर्छ भन्ने कुरो चाहिँ पार्टी पङ्क्तिभित्रको कुरा हो। पक्कै पनि कर्म गर्नेलाई कर्म गर्ने थलो दिनुपर्छ, थलो पाइसकेपछि कर्तव्य निर्वाह गर्नुपर्छ, त्यो जिम्मेवारी वहन गर्ने जिम्मेवारी उसैको हुन्छ। अब यो पार्टी र सुदन गुरुङ बिचको कुरा हो।
उपसभापति सुदनलाई दिनुपर्छ।
त्यस कारणले अब हामीले चाहिँ सुदन गुरुङ उपसभापति हुनुपर्छ पर्दैन भन्ने भन्दा पनि सङ्गठन मजबुत बनाउँदै जाने कुरामा साँच्चै नै आउँदै गरेको स्थानीय चुनाव, हुँदै गरेको सङ्घीय चुनाव, यो दुइटैलाई मध्यनजर गर्दै सबैलाई समेटेर सम्मानजनक स्थान दिँदै देश र जनताबाट मत सङ्कलन गर्दै फेरि हामीले अर्को दुईटा लडाइँ जित्नु छ एकैचोटि, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। र रासपाले कसलाई नेता बनाउने भन्ने कुरो रासपा पार्टीभित्रको कुरा हो। हामीले त सुशासनका कुरा हामीसँग, सरकारलाई खबरदारीका कुरा हामीसँग, देश र जनतालाई न्याय दिने कुरा हामीसँग, र अन्यायमा भयो भने खबरदार भन्ने अभियान हामीसँग, अरू बाँकी आफआफ्नो ढङ्गबाट चल्नुपर्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा अहिले बालेन शाहलाई नरेन्द्र मोदीले भारत भ्रमणको निमन्त्रणा दिएको भन्ने कुरा सामाजिक सञ्जालमा आइरहेको छ। अब भारत भ्रमण जान्छन् कि अस्वीकार गर्छन् बालेन शाहले?
पक्कै पनि परराष्ट्र मन्त्रालयले विज्ञप्ति ननिकालन्जेलसम्म सामाजिक सञ्जालमै आएका भरमा त हामीले यसलाई विश्वास गर्नु हुँदैन, यहाँ जे पनि आउँछ।
हो,
परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर भारतबाट यसरी निम्तो आएको छ भनेर भनेको खबरमा अथवा चाहिँ भनेको अवस्थामा चाहिँ पक्कै पनि अबको पिरियड चाहिँ भारत भ्रमणमा बालेन शाह जानुहुन्छ होला भन्ने मलाई लाग्छ।
जानुपर्छ पनि है।
के सुन त, यो छिमेकी राष्ट्रको निमन्त्रणालाई स्वीकार्नुपर्छ।
यदि गयो भने सीमा विवादको कुरा उठाउँछन् कि उठाउँदैन?
सीमा विवादको कुरो त उठाउनु पर्छ, अब यसलाई त निरुत्साहित गर्नुपर्छ, निरूपण गर्नुपर्छ सदाका लागि सीमा। अहिले हामीले जुन सुनसरीमा भइरहेको जुन झडप छ नि, त्यसमा खुला सिमाना भएकै कारणले, रोटीबेटीकै कारणले केही घटनालाई चाहिँ नि प्रोत्साहन भएको भन्ने पाइएको छ नि, त्यसलाई रोकथाम गर्नको लागि पनि सबैभन्दा पहिला बालेन शाहको सक्रियतामा यो वर्ष सबै बजेट एक ठाउँमा लगाउँ भनेर पनि बोर्डर व्यवस्थापन गर्नुपर्छ।
हो,
बोर्डरमा काँडे तार मात्र भने पनि लगाउनुपर्छ, त्यसको लागि पनि बालेन शाह भारत जानुपर्छ।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ।
धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।